राम्रो काम गर्यो, ए दुखी गरिब असहायलाई एमाले चिन्छ। ए कति राम्रो काम गर्यो, ए बुढेसकालमा पेन्सन जस्तो वृद्ध भत्ता दिन्छ। कति राम्रो, कति राम्रो काम गर्यो, अरूले होइन एमाले हो। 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 अरूले होइन एमाले हो। अरूले होइन एमाले हो। अरूले होइन एमाले हो। हो कि होइन हजुर? नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। भोट केमा सूर्यमा। धेरै धेरै धन्यवाद यहाँहरूलाई। हामी हार्दिक स्वागत गर्न चाहन्छौँ कलाकारहरूको तर्फबाट। यति नै बेला तपाईँले हात हल्लाइरहेको देख्नुभएको छ। बुटवल उपमहानगरपालिकाका हाम्रो मेयरका उम्मेद्वार हुनुहुन्छ। एकचोटि जोरदार तालीले सम्मान गरौँ शिवराज सुवेदी। र उपमेयरको उम्मेद्वार हुनुहुन्छ एक मात्रै महिला उम्मेद्वार आचार्य, उहाँलाई पनि सम्मानका साथ जोरदार ताली बजाएर सम्मान व्यक्त गरौँ। बुटवल उपमहानगरपालिकाका हाम्रा मेयरका उम्मेद्वार र उपमेयरको उम्मेद्वारलाई सम्मानसहित स्वागत गरेका छौँ, जसको विजय सुनिश्चित छ। हामी त्यो दिन कुरेर बसेका छौँ। अब केही दिनपछि हामी उहाँलाई विशेष सम्मानका साथ जिम्मेवारी पनि दिनेछौँ। हाम्रो उत्साहलाई उहाँले शक्तिमा बदलेर आफ्नो कार्यभार निभाउनुहुनेछ। अहिले हामी यसैलाई अगाडि बढाइरहेका छौँ। अब हामी औपचारिक कार्यक्रममा प्रवेश गर्ने बेला भइसकेको छ। नेकपा एमाले महिला निर्वाचन कमिटीद्वारा यो आयोजित विशाल र्याली चौडाबाट आफ्नो यात्रा शुभारम्भ गरेर ट्राफिक चोकसम्म आइपुग्दा हामी कोर्समा परिणत भइसकेका छौँ। र त्यसो भए अब हामी एकैछिन औपचारिक कार्यक्रममा प्रवेश गर्ने भयौँ। बिचमा हामी गीत सङ्गीतलाई राख्नेछौँ। अबको कार्यक्रमलाई औपचारिकताको घेराभित्र बाँधेर अगाडि बढाउनका लागि थानकुमारी थापाज्यूलाई औपचारिक कार्यक्रम शुभारम्भ गर्नका लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
र अब यो महिला र्याली हामीले आम सभामा परिणत गरेका छौँ। आदरणीय साथीहरू, अब सबै धैर्य भएर बसिदिनु हुन म सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय साथीहरू, अब हाम्रो औपचारिक कार्यक्रम यहाँ सुरु हुन गइरहेको छ। आज यो नेकपा एमाले महिला परिचालन कमिटीको आयोजनामा हुन गइरहेको यो विशाल र्याली र आमसभाको अध्यक्षताको आसन ग्रहण गरिदिन हुन यस निर्वाचन परिचालन कमिटीका अध्यक्ष कमरेड विमला पन्थीलाई हार्दिक अनुरोध गर्दछु। आजका यस कार्यक्रमका प्रमुख अतिथि कमरेड नेकपा एमाले केन्द्रीय उपमहासचिव कमरेड विष्णु पौडेललाई पनि प्रमुख आतिथ्यता आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
सुखी ज्यानलाई गोदावरी राम्रो, गोदावरी राम्रो, एमालेलाई जब राम्रो, एमालेलाई जब राम्रो। हो कि होइन?
ब्यानर खोल्नु न गएर, ब्यानर खोल्न भन्नु त।
नेकपा जिन्दाबाद, नेकपा जिन्दाबाद। भोटमा सूर्यमा, भोटमा सूर्यमा।
ए केशवजी, ओ केशवजी हट्नु नि यहाँबाट, यताबाट राम्रो देखिन्न कि
संसार फेर्ने यो थारू कहिल्यै मर्दैन, तारा झरी होलान् गाउँछो नजर संसार फेर्ने यो थारू कहिल्यै मर्दैन, संसार फेर्ने यो थारू कहिल्यै मर्दैन।
मन चाहिँ भाँचियो नि, मन भाँचियो के, मन भाँचियो। अब लाइभ जोड्नु, फेरि
हाम्रो
लाइभ जोड्नु।
मनिषजी, मनिषजी
हे आमा तिमीले धोका दियौ खोले सिसो खाए, राष्ट्र सेवक एमालेको सलाम तिमीलाई।
बस्नु न यहाँ, बस्नु न, बस्नु।
बाबा तिमीले धोका दियौ खोले सिस्नो खाए, राष्ट्र सेवक एमालेको सलाम तिमीलाई।
माइक जोडिदिनु न यहाँ। मञ्चै भाँच्छ कि त्यही भएर मञ्चै भाँच्छ, बेइज्जत भएको छ।
राष्ट्र सेवक एमालेको सलाम तिमीलाई।
मनिषजी।
हाम्रो धरती बाँझो छैन, पुष्पलालको जन्म थालो। हाम्रो धरती बाँझो छैन, मदनको कर्म थालो। हाम्रो धरती बाँझो छैन, विष्णुजीको जन्म थालो। हाम्रो धरती बाँझो छैन, सीतारामको जन्म थालो। हाम्रो धरती
मनिषजी, मनिषजी
हे कहिले हामी शान्ति दूत, कहिले वीर भनी, गर्व गर्छौँ नेपालीले एमाले हो भनी। कहिले हामी शान्ति दूत, कहिले वीर भनी, गर्व गर्छौँ नेपालीले एमाले हो भनी। गर्व गर्छौँ नेपालीले एमाले हो भनी। हाम्रो बुटोल हार्ने छैन, विष्णुजीको जन्म थालो। हाम्रो बुटोल हार्ने छैन, सीतारामको कर्म थालो। हाम्रो बुटोल हार्ने छैन, गोमाजीको जन्म थालो। हाम्रो बुटोल हार्ने छैन, भोग प्रसादको जन्म थालो। हाम्रो बुटोल हार्ने छैन, विष्णुजीको जन्म थालो। आयुजीको जन्म थालो। शिवराजको जन्म थालो। गोमाजीको जन्म थालो। हो कि होइन?
दिइदिनु होला। र सबैले साथ दिनुहोस् है। अब यसमा तत्कालीन सरकारका अर्थमन्त्री आदरणीय विष्णु कमेटलाई म नाच्नको लागि आग्रह गर्दछु। यो गीतमा नमुना बजेट।
आयो नमुना बजेट एमाले सरकारको पालामा, पहिले 51 सालमा, त्यसपछि 73 सालमा। आयो नमुना बजेट एमाले सरकारको पालामा, पहिले 51 सालमा, त्यसपछि 73 सालमा, त्यसपछि 73 सालमा। गणतन्त्र दिवसको दिन जेठको 15 मिति सरकारले ल्यायो देशमा बजेट नीति। ठुला ठुला विमानस्थल बन्छन् देशैभरि, भैरहवा पोखरा र हेटौँडामा गरी। शिक्षा स्वास्थ्य जीवन पोखराको विकास, ओली सरकार लागेको आयो नमुना बजेट एमाले सरकारको पालामा। 51 सालमा त्यसपछि 73 सालमा आयो नमुना बजेट एमाले सरकारको पालामा। पहिले 51 सालमा त्यसपछि 73 सालमा, त्यसपछि 73 सालमा।
सबैले साथीहरू सबैको हात माथि अब।
अर्थमन्त्री विष्णु पौडेल संसदमा बोले, विकास र बजेटका योजनालाई खोले। दोब्बर बजेट आउने भयो नारायणी गाउँमा, जनताले किरे बोका जनताकै ठाउँमा। दूरदर्शी अर्थमन्त्री जब त्यसले पायो, मधेसमा इतिहासमै बजेट आयो, मधेसमा इतिहासमै बजेट आयो। आयो नमुना बजेट एमाले सरकारको पालामा। पहिले 51 सालमा त्यसपछि 73 सालमा आयो नमुना बजेट एमाले सरकारको पालामा। पहिले 51 सालमा त्यसपछि 73 सालमा, त्यसपछि 73 सालमा।
ल है हजुर, सबैले हात माथि लगाएर सबैले सबैजनाले ल। आयो आयो आयो।
2051मा नौमा लिने सरकार एमाले सुरु गर्यो वृद्ध भत्ता, सामाजिक सुरक्षाको भत्ता स्वरूप आउने स्वैराचारमा व्यवस्था भो सुपर आउने किसानलाई अनुदानको व्यवस्था नि छ, विपन्नलाई जनता आवास कार्यक्रम आछ, विपन्नलाई जनता आवास कार्यक्रम आछ। आयो नमुना बजेट एमाले सरकारको पालामा। पहिले 51 सालमा त्यसपछि 73 सालमा आयो बजेट एमाले सरकारको पालामा। पहिले 51 सालमा त्यसपछि 73 सालमा, त्यसपछि 73 सालमा।
धन्यवाद। मसँग धेरै गीतहरू छन्। ल हजुर आयो, उतापट्टि हजुर ल आयो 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 आयो।
आयो एमाले आयो रातो सूर्यलाई लिएर, न्यानो हजुरको माया जिताउनु हामीलाई दिएर। आयो एमाले आयो रातो सूर्यलाई लिएर, न्यानो हजुरको माया जिताउनु हामीलाई दिएर, न्यानो हजुरको माया जिताउनु हामीलाई दिएर।
आयो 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 आयो। सबैको हातमाथि हजुर, अब सबैको हातमाथि माला लगाउने बेला भयो ल। गोखीको
घाउमा मलम बनेर, विद्यार्थीलाई कलम बनेर, समृद्ध देशको चित्र बनेर, युवाहरूको मित्र बनेर आयो। गोखीको घाउमा मलम बनेर, विद्यार्थीलाई कलम बनेर, समृद्ध देशको चित्र बनेर, युवाहरूको मित्र बनेर आयो आयो